रमाइलो छ होइन, नगएकोलाई त एकदम बवाल ठाउँ छ। बद्रीनाथ धामबाट चाहिँ हुन्छ नि सर्टेन त्यो माटो हो कि के ल्याएर यो मन्दिरको चाहिँ इस्टाब्लिस गरेको हो। सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ तपाईँहरू। Guys come. So time चाहिँ 2:52 भइरहेको छ है। Guys good afternoon, welcome to my new vlog. I hope you guys are fine. म पनि एकदमै ठिक छु है। योभन्दा ठ्याक्कै अगाडिको भिडियोमा चाहिँ हामीले रोयल इनफिल्ड 350 को डेलिभरीवाला भिडियो राखेको थियौँ है। त्यो भिडियो धेरैजनाले हेर्नुभएको छ, लाइक साइक गर्नुभएको छ। Thank you so much for showing love there होइन। सो केटाहरू ठ्याक्कै आज जरङ्खुको पुलमा आइसकेको छ। अब कहाँ हुन्छ, हामी नजिकै राइट जान्छौँ। जस पानी परेर वेदर चाहिँ बवाल भएको छ है बाहिरको। अहिले ठ्याक्कै रोकिरहेछ, बिहान चाहिँ मस्त पानी परिरहेको थियो। ओहो बाइक त कस्तो हिलो माटोले पुरै जाम भएर बसिरहेको रहेछ नि त। ल हिँड बिस्तारै। स्कुटर बाइक दुइटै लिएर निस्केका छौँ दाजुभाइ अनि केटाहरू चारजना आएको छ, अब्दुल, अमरेश, शबनम अनि भाइ होला सायद जुग्नु भाइ। ठिक छ यार। अब्दुललाई दियो यार, अब्दुलले किनिसक्यो होला नि नयाँ ग्लोभ्स लियो, च्यातिसकेको छ मेरो पनि, मलाई नि किनिदियो एउटा। त्यो अर्को जाडोवाला किनेको थिएँ नि, त्यो अब गर्मी हुन थाल्यो क्या, त्यो लाउन छोडिदिएँ। बाटो राम्रो छ अहिले, छैन छैन होइन होइन, यो बाटो सबै पिच भइसक्यो, सबै पिच छ अहिले। हुन्छ जम्मा यसो एकछिन बसेर आउँला नि। ल रमाइलो छ होइन, नगएकोलाई त एकदम बवाल ठाउँ छ। ल शान्तिधाम जाने कुरो भयो कि झन्डा पार्क गयो भने माथि छ, यतातिर अर्को अप्सन छ। झन्डा पार्कको फेरि बाटो ध्वस्तै छ, जङ्गलै जङ्गल जानुपर्छ, त्यो चाहिँ चिप्लो होला। अब भ्यायो भने जाने भयो जाउँला। यतातिर भुवनेश्वरी टेम्पल जाने एउटा अप्सन थियो, यतातिर गयो भने झन्डा पार्क अनि शान्तिधाम। सो शान्तिधाम नजिकै छ, शान्तिधाम गएको पनि रहन्छ हाम्रो शबनम अनि अमरेशहरू। सो यिनीहरूलाई शान्तिधाम लगिदिउँ। अब तपाईँहरू आउनुभएको छैन शान्तिधाम भने जे होस् एकचोटि आउनुपर्ने ठाउँ पनि हो, रमाइलो छ क्या लास्टै। ओहो मलाई थाहा भएको त ड्रोन लिएर आउँथेँ नि त, मिस भयो गाइस। पानी सानी पर्छ कि भनेर मैले मतलब पनि गरिनँ। पानी पऱ्यो भने रेनकोट छ कि छैन, स्कुटरमा एउटा रेनकोट छ होइन, अमरेशको बाइकमा रेनकोट देखिरहेको छु, केटाहरूसँग छ कि छैन, मसँग पनि छैन त्यसो भए रेनकोट। गाइस यहाँदेखि यस्तो दामी भ्यू सुरु हुन्छ नि, you can C. पानी पऱ्यो भने चाहिँ हरि बिजोग हुन्छ, सही छ नि है। यतातिर फर्स्ट टाइम आउनेहरूलाई यस्तो रमाइलो फिल हुन्छ नि। भाइले टक्क स्टोरी सेस्टोरी बनाउन सुरु गरिसक्यो होइन। शनिबार राइट साइड आउँछ यतातिर है, केटाहरू धेरै नै आइरहेको हुन्छन्। वेदर क्या चिल भइदिरहेको क्या एकैछिनमा। वा गाइस ठ्याक्कै त्यो माथि हो नि त होइन, यताबाट हो। ए खतरा के हो यो ब्रिज हो कि पोल ढलिरह हो। यहाँ ठ्याक्कै बोर्ड राखेको छ है, शान्तिधाम जाने राइट, उतातिर गयो भने झन्डा पार्क जाने चाहिँ उताबाट हो क्या। एउटा पोइन्ट चाहिँ यो हो होइन। अहिले अलि हुस्सु लागेको जस्तो भएर वेदर खासै देखिनँ, नत्र भने यहाँबाट यस्तो बवाल भ्यू छ होइन। अहिले फर्किँदाखेरि तपाईँहरूलाई देखाउँला, खासै क्लियर भ्यू चाहिँ छैन है। काठमाडौँ भ्याली देवीस्थान टोल विकास समिति गाइस ठ्याक्कै देखियो होइन। ऊ शान्तिधामको मन्दिर। एक्चुअली शान्तिधामको मन्दिर स्थापना गर्दाखेरि चाहिँ तपाईँको इन्डियाको फेमस बद्रीनाथ धामबाट चाहिँ हुन्छ नि सर्टेन त्यो माटो हो कि के ल्याएर यो मन्दिरको चाहिँ इस्टाब्लिस गरेको हो। सो this मन्दिर is also known as like Badrinath of इन्डियामा बद्रीनाथको मन्दिरको डिजाइन पनि समथिङ यस्तै नै छ। अब चाहिँ पानी ठुलै पऱ्यो, यहाँ अर्को पनि गेट थप्न लागेछ। केटाहरू आयो कि आएन, बाइक चाहिँ उतै नै लान मिल्दो रहेछ नि त। सही हो। सिमसिम पानी चाहिँ परिरहेको छ अझै पनि होइन। अब आइसकेपछि माथि मन्दिर पनि दर्शन गरेर आऊँ। यसको ब्लग पहिला पनि छ, सो ठिकठाक अलिअलि खिच्छु म, तपाईँहरूलाई देखाउँछु। यो भित्र चाहिँ शिशमहल भित्र चाहिँ यस्तो छ मेन मन्दिर। ल शिशमहल पनि जाँदैछ हामी होइन। स्टुडेन्टको 25 रुपिस रहेछ। सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ तपाईँहरू। गाइस कम, यस्तो बवाल छ नि त भित्र।
दर्शन गरौँ राधा कृष्णको। पानी रोकेको बेलामा चाहिँ निस्किन लाग्छ हामी होइन, एकदमै हुन्छ नि फास्ट फास्ट भित्र गयौँ, सिस मलभित्र पनि गयौँ। यता ठ्याक्कै शान्तिधामभित्र बद्रीनाथको ठ्याक्कै मूर्तिहरू छ भित्र चाहिँ, फेरि भिडियो फोटो अलाउड छ है, सो भित्रको देखाउन मिल्दैन तपाईँहरूलाई। अनि गाइज चाहिँ वाइड एङ्गलको चाहिँ भ्यू दामी छ। अनि यो माथि पनि यस्तो बवाल भ्यू छ। यहाँदेखि फेरि राइड गरेर अलि माथि नै जानुभयो भने यसको ठ्याक्कै पछाडि फेरि झन्डा पार्क पनि छ। सो वरिपरिको ठाउँहरू बवाल छ। यसो लोकेसनहरूको डिटेल म यसो सेयर गर्दै जान्छु तपाईँहरूलाई। क्विकली तपाईँहरूले देखाएँ, के कस्तो लाग्यो भन्नु होला। पानी परिरहेको थियो, अलिक मजा आएन भिडियो सिडियो बनाउन, बट ठिक छ गाइज। जाँदा जाँदै हेरौँ यस्तो छ है। वा, अब्दुललाई मेरो बाइक दिएको छु तलसम्म चाहिँ। यसो गाइज नयाँ रोयल इनफिल्डको मैले मजाले राइड त अस्ति अलिकति गरेको थिएँ। सिनो कस्तो बवाल देखाएको छ है, टिलिक्क टल्काएर ल्याएछ केटोले फेरि। सही हो। सो हल्का घुमफिर भयो, हाम्रो प्लानै यस्तै थियो होइन, टक्क आयो हल्का फुल्का फोटोसोटो क्लिक गऱ्यौँ। अमरेश भाइ अनि शबनमलाई चाहिँ फर्स्ट टाइम थियो यहाँ। यहाँ आउनुभयो भने यहाँ तल चौर छ है, त्यहाँ पनि जानु होला। यस्तो हुन्छ नि स्न्याक्सहरू खानुलाई पिकनिक स्पोट टाइपकै छ भनौँ न, पिकनिकै त गर्न मिल्दैन होला हेर्नु, स्टार्ट गर्ने पनि खतरा छ नि। वाह, ल म चाहिँ यिनीहरूलाई फलो गर्छु। भ्यूहरू पनि वरिपरिको बवाल देखिन्छ अरू बेला, अहिले पानी पर्ने मौसम हुँदै गयो। ल जाउँ केटाहरू, खासै देखाएको छैन। सो गाइज ल going to ride this Bullet bike. ओहो दामी, ब्रेकहरू त झ्याप झ्याप लाग्ने होला, अहिले नयाँ छ होइन, मजाको हुन्छ क्या सुरुमा त। तपाईँ काठमाडौँ भ्यालीभित्र हुनुहुन्छ अनि यता आउनु पऱ्यो भने रिङ रोडको चाहिँ माछा पोखरी आउनु पऱ्यो फर्स्टमा, ठ्याक्कै बाइपास चोकमा आउने, अनि बाइपासबाट नेपालटार जरङ्खु हुँदै काभ्रेस्थली शान्तिधाम है, यति ठाउँहरू याद गर्नु। यस्तो लोकेसनमा पनि मजाले देखाउँछ होला। बाटो पनि बवाल छ अहिले, पुरै पिच गरेको छ। एक दुई वर्ष पहिला चाहिँ पुरै हिलो हुन्थ्यो, पुरै अफरोड हुन्थ्यो। सो माछा पोखरीबाट बाइपास आउने, बाइपासबाट चाहिँ तपाईँ नेपालटार जरङ्खु हुँदै जरङ्खु पुलमा पनि ठुलो बोर्ड राखिदिएको छ, अनि काभ्रेस्थली अनि यहाँ आउने है। दामी दामी फोटोसुट गर्न सकिन्छ है आएको बेलामा। Enjoy, enjoy every moment. All right, so guys super feeling रहेछ क्या बाइक है, यस्तो स्मुथ छ क्या, कस्तो त्यो पहिलाको पुरानो बुलेट बाइक चलाउँदाखेरि त पुरै हुन्छ नि भाइब्रेट हुने टाइपको, अनि अलिकति हुन्छ नि त्यो एकदम क्लासिक फिल हुन्थ्यो भने अहिले चाहिँ एकदम स्मुथ, भाइब्रेट पनि छैन। टक्क त्यो हेर्दाखेरि हुन्छ त्यो बस्ने पोस्चर नै बवाल के रोयल इनफिल्डको।
A few inches later.
जिउँदो माछा छैन, यो कसरी? ए उताको पसलमा छ, हुन्छ हुन्छ ल। यता जिउँदो छैन, उतै लिउँ ल। अँ एउटै मान्छेको। भ्लग पनि आज यतै एन्ड गरिदिउँ। Thank you so much for watching. See you in the next one guys. Please hit the like button, comment, share र सब्सक्राइब पनि गर्नु होला गाइज। Bye bye.